नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केपी ओली नेतृत्वको सरकार अप्राकृतिक भएकाले चाँडै ढल्ने ठोकुवा गरेका छन्। शुक्रबार माओवादी संसदीय दलको कार्यालयमा आयोजित विपक्षी दलहरूको बैठकबाट बाहिरिने क्रममा अध्यक्ष दाहालले ओलीको सरकार अप्राकृतिक भएकाले लामो समय नजाने दावी गरेका हुन्।
पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो।
अध्यक्ष दाहालले बैठकमा समाजवादी मोर्चालाई घनीभूत बनाएर अगाडि लैजाने विषयमा पनि छलफल भएको बताए। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रधानमन्त्री ओलीमाथि व्यङ्ग्य गर्दै उनले सत्ता नछाड्ने दाउ बनाएको बताए।
कसरी लिने? अब 87सम्म बस्ने उहाँको चाहना होला। अब हेरौँ, 87 चुनावै नगरिकन बस्ने हो कि त्यसलाई पनि मान्छेले प्रश्न खडा गर्छन्। संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि थाहा भएन।
अध्यक्ष नेपालले संसद विघटन गरेर सत्ता लम्ब्याउन खोजेको हो कि भनी ओलीलाई कटाक्ष समेत गरे। त्यस्तै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले ओलीले संविधान संशोधन गर्न नचाहेको टिप्पणी गरे।
संविधान संशोधन मुख्य हाम्रो चाहिँ प्राथमिकता हो, त्यसका लागि ठुला दलहरू मिल्नु पर्यो भनेर भन्यो। तर अहिले यहाँसम्म आइपुग्दाखेरि त्यो चाहिँ हावादारी कुरा र एउटा भन्नको लागि मात्रै भनिएको रहेछ भन्ने प्रमाणित भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि पनि भन्छ, यो देशलाई ठिक ढङ्गले अगाडि लानको लागि, देशलाई भ्रष्टाचार मुक्त बनाउनको लागि, देशमा सुशासन कायम गर्नको लागि र देशलाई हाम्रो जीवनकालमै बनेको हामीले देख्न पाउने अवस्था सिर्जना गर्नको लागि भनेको अहिलेको नेतृत्व र अहिलेको व्यवस्थामा परिवर्तन जरुरी छ।
छलफलमा माओवादी केन्द्रका अध्यक्ष दाहाल, एकीकृत समाजवादीका अध्यक्ष नेपाल र जनता समाजवादी पार्टीका राजेन्द्र श्रेष्ठ सहभागी थिए। बैठकमा राप्रपाका अध्यक्ष लिङ्गदेन र प्रवक्ता श्रेष्ठ पछि पुगेका थिए।